संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो सडकदेखि सदनसम्म उठेको आवाज हो। महिलामाथि हुने गरेका यौन हिंसा सम्बन्धी उजुरीमाथि लगाइएको निश्चित समयावधि वा हदम्यादको विषयमा उठेको आवाज हो यो। वास्तवमा हदम्याद भनेको के हो त?
हदम्याद भनेको के हो भन्दाखेरि नि, कुनै घटना घट्छ होइन, घटना घटिसकेपछि अनि त्यसपछि त्यसको कहिलेसम्म उजुर गर्ने, त्यो जुन समय दिएको हुन्छ त्यसलाई नै हदम्याद भन्छ कि। अब घटना घट्छ अथवा जस्तो देवानी मुद्दाहरू, प्रपर्टी राइटहरू, त्यस्तो राइटहरूमा पनि त्यो हदम्यादको कुराहरू हुन्छ होइन। अब क्रिमिनल कुराहरू गर्दाखेरि चाहिँ नि, फौजदारी कुराहरू गर्दाखेरि त्यसमा नि हदम्यादको कुराहरू हुन्छ। कुनैमा हदम्यादै हुँदैन, कुनैमा हदम्याद राखेको हुन्छ। कति दिनभित्र चाहिँ नि त्यसको उजुर गरिसक्नुपर्छ।
हदम्याद न्याय प्राप्तिमा कतिको बाधक छ त? महिला कानुन तथा विकास मञ्चकी अध्यक्ष एवं वरिष्ठ अधिवक्ता मीरा ढुङ्गाना र नेपाल बार एसोसिएसनकी महासचिव अन्जिता खनालको भनाइ यस्तो छ।
कुनै कुनै बेलामा चाहिँ नि बाधक पनि बनेको छ होइन, कुनै कुनै समयमा अब कतिपय कुराहरू चाहिँ नि एक्सप्लेन पनि गरिदिएको छ कि त्यसैमा, जस्तो अपहरण गरेर बन्धक बनाएको अवस्थामा बन्धकबाट छुटेपछि भनेर त्यसरी हदम्यादको व्यवस्था गरिदिएको छ कि। अनि अब त्यसको साथसाथै अब कतिपय अवस्थाहरू चाहिँ नि त्यो परिकल्पना नै नगरेको अवस्थाहरू पनि हुँदो रहेछ। जस्तो अहिलेको जुन घटना छ, बाहिर आइराखेको घटना छ, त्यसमा त डिप्रेसनमा गइराखेको छ, सुरुदेखि नै डिप्रेसनमा गएको छ। डिप्रेसनबाट बाहिर ऊ आएपछि कति दिनभित्र उजुर गर्नुपर्ने भन्ने कुरा पनि त्यो चाहिँ नि कानुनमा त्यो कुरा पनि परिभाषाभित्र चाहिँ नि एक्सप्लेन गरेर स्पष्टीकरणमा त्यो राखिदिएको हुनुपर्ने हो। त्यो चाहिँ नि नराखेको कारणले अहिले यस्तो अवस्थाको घटना चाहिँ नि घटनाका पीडितहरूले चाहिँ नि न्याय नपाउने हो कि भन्ने देखिने अवस्थाहरू छ।
म चाहिँ त्यो एकदमै न्याय प्राप्तिको लागि बाधक भनेर भन्ने पक्षमा छैन, किनभने पहिला मुलुकी हुँदा 35 दिनको हदम्याद थियो होइन, त्यसले पनि पुगेन भनेर हामीले 53 सालमा एउटा हदम्याद 53मा 73मा एउटा सर्वोच्च अदालतले चाहिँ निर्देशक उ गर्यो होइन। त्यो गरिसकेपछि हामीले मुलुकी अपराध संहिता आयो, त्यो कतिमा आयो, 74मा आयो। त्यो 74मा आउँदा 35बाट हामीले 1 वर्ष बनायौँ कि, त्यो 1 वर्ष बनायौँ। अब 35बाट 1 वर्षमा त आयौँ नि हामी, बढायौँ। अब पनि अब हदम्यादै जरुरी छैन भन्ने क्वेसन पनि एउटा उठ्यो, अथवा हदम्याद बढाउनुपर्छ भन्ने एउटा क्वेसन उठ्यो। भनेपछि यो त अब समाजले कस्तो एक्सपेक्टेसन गर्छ, समाज कतातिर जान्छ, त्यसलाई अनुसन्धान गरेर हामीले नयाँ ऐन निर्माण गर्ने, परिमार्जन गर्ने कुरा हो।
मुलुकी अपराध संहिता 2074मा बलात्कारका दोषीलाई सजाय दिन र अन्य यौनजन्य हिंसा सम्बन्धी उजुरीका लागि हदम्यादको व्यवस्था उल्लेख गरिएको छ। पछिल्लो समय सडक र सदनमा यही व्यवस्था संशोधनका लागि आवाज उठेको हो।
भिक्टिमको आवाज बोल्छ बारले होइन। यदि त्यस्तो सङ्ख्याहरू हदम्यादकै कारणले भिक्टिमहरू बढ्दै गए भने त्यो आवाज उठाउन सक्छ, उठाउनु पर्नु पनि हुन्छ। तर समाजमा कति भिक्टिमहरू छन्, कति भिक्टिमाइज भए हदम्यादको कारणले, समयमा उचित न्याय पाएनन् भन्ने कुरा समाजलाई लाग्यो। भोलि त्यो भिक्टिमको सङ्ख्या एकदमै बढेर गयो भने भोलि आवाज उठाउन त सक्छ, तर कानुन त बनाउन सक्दैन बारले।
तर प्रतिनिधित्व जान्छ,
आवाज उठाउँछ, आवाज उठाएपछि त त्यो त बुलन्द हुन्छ नि त। एज बारको महासचिवको हैसियतले अथवा बार भनेको त्यस्तो संस्था हो जसले भिक्टिमको आवाज बोलिदिन्छ कि, बोलिदिएको आधारमा परिवर्तन गर्नुपर्छ, यो जरुरी छ भनेर हामीले भन्न सक्छौँ, हामी भन्न पनि सक्छौँ। भिक्टिम बढ्नु पर्यो, त्यो कुराले चाहिँ समाज एकदमै आक्रामक भएर अगाडि आउनु पर्यो। भिक्टिमको सङ्ख्याहरू चाहिँ हदम्यादकै कारणले भिक्टिम बन्ने सङ्ख्याहरू चाहिँ धेरै हुनु पर्यो होइन।
अथवा हामीले अनुसन्धान प्रक्रियामा पनि हदम्याद नभए पनि हुन्छ अथवा बढाउँदा पनि हामी चाहिँ प्रमाण कलेक्सन गर्न सक्ने स्थितिमा छौँ है भन्ने कुरा प्राविधिक रूपमा चाहिँ अनुसन्धानकर्ताहरूले भनिदिनु पर्यो। त्यो भनिदिँदा त्यो गर्न सक्छौँ हामीले।
मैले चाहिँ नि यही हुनुपर्छ भनेर भनेन। यही एक वर्षको हदम्यादमा जुन परिस्थितिले निम्ताइराखेको छ नि, जुन अवस्थाहरू निम्ताइराखेको छ, त्यो अवस्थालाई सम्बोधन गर्ने गरी कानुनमा व्यवस्था गर्यो भने पनि न्याय पर्न सक्छ, होइन? न्याय पर्न सक्छ। होइन, हदम्याद खुल्लै राखिदियो भने पनि न्याय पर्न सक्छ, दुइटै हुनसक्छ।
बलात्कार र यौन हिंसाजन्य घटनाका कारणबारे मनोविद गोपाल ढकालको भनाइ यस्तो छ।
त्यस पछाडि सामाजिक कारण होला, होइन, कति मनोवैज्ञानिक कारणहरू हुन्छन्, कति मानसिक स्वास्थ्यसँग पनि जोडिएका कारणहरू हुन सक्छन्, कति हाम्रो समाजको जुन मूल्य मान्यता, होइन, महिलालाई दबाएर राख्नुपर्ने, महिला भनेको चाहिँ यौन परिपूर्ति गर्ने साधन, होइन, एउटा किसिमको खेलाउना हाम्रो समाजले त्यसरी नै बुझ्छ नि त, त्यसरी लिइरहेको छ। यो यौनको मामलामा महिला प्यासिभ नै हुनुपर्छ, पुरुषकै अधिकार हुन्छ यसमा भन्ने यावत सोचहरू छ, धारणाहरू छ। यसले पनि कतिपय अवस्थामा प्रभाव पारेको हुनसक्छ। अब कतिले भन्छन् यो पितृसत्तात्मक हाम्रो समाज जसमा चाहिँ पुरुषले आफ्नो अहम, आफ्नो दबाब, होइन, चाहिँ त्यसरी महिलामाथि नै के गरिरहेको हुन्छ, पोखिरहेको हुन्छ भन्ने कुरा पनि आएको छ। र त्यति हुँदाहुँदै पनि हामी मानसिक स्वास्थ्यको क्षेत्रमा काम गर्ने भएको कारणले गर्दाखेरि कति रिसर्चहरू पनि भएका छन्। ती रिसर्चले चाहिँ के देखाउँछ भन्दाखेरि मानसिक स्वास्थ्य पनि जोडिएर आउँछ है यो यौन अपराधमा, बलात्कारमा भनेर पनि धेरै जस्तो अध्ययनहरूले चाहिँ देखाएको छ। जस्तो बलात्कारको अभियोग लागेर जेल सजाय काटिरहेका व्यक्तिहरूमा पनि गरिएको अध्ययनले उनीहरूमा काहीँ न काहीँ मानसिक विचलन, मानसिक स्वास्थ्य समस्या चाहिँ भएको पाइएको छ। अब ती मानसिक स्वास्थ्य समस्याको कुरा गर्दाखेरि चाहिँ एउटा चाहिँ के हो भन्दाखेरि यो साइकोपाथ भन्छौँ हामी अथवा एन्टिसोसियल पर्सनालिटी भन्छौँ। त्यस्तो एन्टिसोसियल पर्सनालिटी भएको व्यक्तिले पनि जोर जबरजस्ती गर्ने, नियम कानुन उल्लङ्घन गर्ने, आवश्यक पर्दाखेरि बलात्कार गरिहाल्ने, हत्या गर्ने, अनि बलात्कार गरिसकेपछि विभत्स तरिकाले हत्या गर्ने, होइन, यस्तो चाहिँ व्यवहारहरू देखाउने गर्छ कि यो साइकोपाथ भएको व्यक्तिले। अनि अर्को चाहिँ त्यस्ता व्यक्तिहरू केही हुन्छन् जसमा चाहिँ सेक्सको एडिक्सन हुन्छ, जसलाई हामी सेक्स एडिक्सन भन्छौँ। त्यस्तो सेक्स एडिक्सन भएको व्यक्तिले पनि जसरी लागु पदार्थको एडिक्सन हुन्छ, जाँड रक्सीको एडिक्सन हुन्छ भने जस्तै सेक्सको मामलामा पनि ऊ एडिक्ट हुन्छ कि पार्टनरहरू फेरिराख्ने, अनि यौनकै लागि चाहिँ सम्बन्ध बनाउने, एक्स्ट्रा मेरिटल अफेयर राख्ने अथवा प्रेमको जालमा पार्ने, तर उसको एउटै मात्र उद्देश्य चाहिँ के हुन्छ भन्दा शारीरिक सम्बन्ध राख्ने अथवा यौन प्यास चाहिँ परिपूर्तिको लागि पनि त्यसरी मान्छेले चाहिँ सेक्स पार्टनरहरू खोजिरहेको अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने, मायाजालमा पार्ने गर्न सक्छ है। यो चाहिँ हामी सेक्स एडिक्सनको कुरा भयो। अर्को चाहिँ यस्ता धेरै मानसिक समस्याहरू हुन्छन्, जस्तो नैतिक रूपमा ऊ पतित छ, त्यस्तै परिवारबाट हुर्कियो ऊ, अथवा यौनमा ऊ कुण्ठित छ, होइन, वैवाहिक जीवनमा छैन, त्यो यौन कुण्ठाले गर्दा पनि त्यस्तो भएको हुनसक्छ। पछिल्लो समयमा यो पोर्न साइटहरू हेर्ने, होइन, यौन शिक्षाको अभाव, अप्राकृतिक यौन सम्बन्धको चाहना राख्ने त्यस्तो पनि हुनसक्छ। अनि सानामा ऊ आफै पनि यौन दुर्व्यवहारमा परेको छ भने पछि गएर उसले पनि के गर्न सक्छ, यौन दुर्व्यवहार चाहिँ गर्न सक्छ।
पछिल्लो समय केही मात्रामा भए पनि अन्यायमा परेका वा यौन हिंसा भोगेका महिलाहरू कानुनको ढोकासम्म पुगेको पाइन्छ। तर कतिपयको हकमा भने लामो समयसम्म पनि न्याय प्राप्तिका लागि कानुनको सहारा नलिने र आफ्नो पीडा आफैमा कुण्ठित भएर बस्ने गरेको समाजमा व्याप्त मात्रामा छ। पीडितले आफ्नो पीडा समयमै बोल्न नसक्नुको कारण के हो त?
8-10 वर्षका पहिलेका घटनाहरू पनि अहिले बाहिर आइरहेका छन्, तुरुन्तै बोल्न सकिरहेको हुँदैन। यसको पछाडिको कारण चाहिँ हाम्रो समाजै हो कि घटना घटिसकिसकेपछि नराम्रो नजरले हेर्ने भनेको महिलालाई नै हो, होइन। यो यौनसँगै उसको शुद्धता, पवित्रता, यी सबै कुराहरू चाहिँ के गरिएको हुन्छ, जोडिएको हुन्छ। भोलि कसले बिहा गर्छ, इज्जत जान्छ, प्रतिष्ठा चाहिँ ढल्छ, परिवारको इज्जत प्रतिष्ठामा पनि दाग लाग्छ भन्ने हिसाबले पनि हाम्रो समाजले त्यसरी उसलाई के गरिरहेको हुन्छ, ट्रिट गरिरहेको हुन्छ, होइन। त्यो कारणले गर्दा उसले चाहेर पनि तुरुन्तै प्रतिवाद गर्न नसक्ने, परिवारको इज्जतको लागि, आफ्नै इज्जतको लागि पनि उसले, होइन, समाजले त त्यसरी हेर्छ नि त एउटा महिलालाई। अनि त्यो कारणले गर्दाखेरि पनि उसले खुलेर आफ्ना समस्याहरू चाहिँ राख्न सकिरहेको हुँदैन, बरु भित्रभित्रै पिल्सेको हुन्छ कि मानसिक आघातमा परेको हुनसक्छ अथवा डिप्रेसनमा गएको हुनसक्छ। त्यो कुरा नभनिकन गुम्सी कति वर्षसम्म गुम्सेको हुन्छ, कसलाई भन्ने, अनि उसले के गर्न सक्छ, चरम डिप्रेसनमा गएर चाहिँ आत्महत्या पनि गर्न सक्छ है।
हुनसक्छ डर त्रास पनि हुनसक्छ कहिले होइन, कहिले पीडित डर त्रासमा पनि बसेको हुनसक्छ, कहिले चाहिँ उसले एकदमै न्याय पाउने तरिका पनि जानेको हुँदैन कि मैले चाहिँ न्यायको लागि लड्नुपर्छ भन्ने कुरा पनि नजानेको हुनसक्छ। दोस्रो कुरो चाहिँ पीडकले डर त्रास देखाएर आफ्नो मनोबल गिराएको अवस्था छ भने पनि हुनसक्छ। अर्को कुरो समाजको अगाडि म चाहिँ यस्तो कुराहरू अब बाहिर ल्याएँ भने एकदमै मेरो चाहिँ नैतिकता गुम्छ, म चाहिँ समाजमा अपहेलित हुन्छु, मेरो इज्जत जान्छ।
यो एउटा मात्रै होइन, अरू पनि कुरा गर्दाखेरि कतिपय अवस्थामा डिप्रेसनमा गएका हुन्छन्। डिप्रेसनमै गएको थुप्रैवटा केसहरू मैले आफैले पनि हेरेको छ। उसले आफूले उजुर गर्न नसकेर त्यो चाहिँ नि घटना एकदम छारष्ट भएको कारणले अरू घटनाको कुरा गरे अनि अरू व्यक्तिहरूबाट चाहिँ नि जाहेरी परेको अवस्था थियो कि यो घटना त त्यही उसलाई मात्रै थाहा छ, ऊ डिप्रेसनमा गएको छ भनेपछि त्यो डिप्रेसनमा गएको समयलाई चाहिँ नि शून्य समय बनाएर त्यसपछि हदम्याद सुरु गरिदिँदाखेरि न्याय पर्छ होला भन्ने लाग्छ।
बलात्कार वा यौन हिंसाका घटना न्यूनीकरणका लागि समाज, सरकार र सचेत नागरिकले आफ्नो तर्फबाट कदम चाल्नुपर्ने सुझाव रहेको छ।
के गर्नु पर्ला भन्ने कुराहरू चाहिँ नि आवश्यक हुन्छ होला, किनभने यो त एकदमै हिंसा, एकदमै गम्भीर, अनि त्यसपछि त्यो यस्तो हिंसाले त मान्छेको महिलाको सामाजिक, आर्थिक, मनोवैज्ञानिक, धार्मिक सबै कुरामा त्यसले असर गरिरहेको हुन्छ। त्यो असरले चाहिँ नि उसको राइट टु लाइफ, सम्मानपूर्वक बाँच्न पाउने अधिकार नै बाट नै वञ्चित गरिरहेको हुन्छ कि डिप्रेसनमा गएको मान्छेले के को राइट एक्सर्साइज गर्छ र? हो, यो यस्तो अवस्था हुने भएको हुनाले यो महिलालाई नै यस्ता घटनाहरू घटिरहेछन्, महिलामाथि नै घटिरहेछन्, हिंसाहरू महिलामाथि नै भइरहेछ। यो हिंसाहरू अन्त्य गर्न र महिला मानव हो है भन्ने कुराहरू देखाउनको लागि पनि नेपाल सरकारले नै यो कुराहरू चाहिँ नि स्ट्राटेजिकल्ली मतलब रणनीति नै बनाएर लिएर आउनुपर्छ र त्यसमा हामी मिडियाकर्मी, हामी सोसल वर्कहरू गर्नेहरू, अधिकार कर्मीहरू देखि लिएर सम्पूर्ण व्यक्ति व्यक्ति पनि त्यसमा कलेक्टिभली काम गर्यो भने सायद महिला मानव हो, उसको सम्मान गर्नुपर्छ भन्ने कुरा चाहिँ नि आउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
मिडियाले पनि कतिपय अवस्थामा आचार संहिता उल्लङ्घन गरेका कुराहरू, पीडितलाई थप पीडित बनाउने तरिकाले इन्टरभ्यू लिने, फोटोहरू प्रकाशित गर्ने, यी यावत कुराहरू गरिरहेको छ होइन। यसमा पनि अब आचार संहिताका कुरा नै हुन्छ, मिडिया पनि जिम्मेवार हुनु पर्यो। यो पनि एकदमै संवेदनशील केस हो भनेर बुझ्नुपर्छ हामीले एक नम्बरमा। दोस्रो नम्बरमा साथीभाइहरूले पनि मद्दत गर्न सक्छौँ हामी होइन, उसका समस्याहरू सुनिदिने होइन, ऊ पीडामा ठट्टाको विषय बनाउँछौँ हामी कतिपय अवस्थामा, अथवा अविश्वास गर्छौँ कि सबैभन्दा ठुलो पीडा चाहिँ कहाँ हुँदो रहेछ भन्दाखेरि परिवारले, समाजले विश्वास गर्दैन भने उसैलाई आरोप लगाइदियो भने त्यसले थप पीडा दिँदो रहेछ कि। र त्यस्तो पीडामा परेको व्यक्तिको एउटै मात्रै चाहना चाहिँ के हुँदो रहेछ उसको मनोविज्ञान भन्दा, यसमा मेरो दोष छैन भन्ने समाजले बुझिदियोस् र मेरो कुरा सुनिदियोस् भन्ने चाहिँ एक नम्बरमा उसले चाहना राख्दो रहेछ कि है। धेरै केसहरूमा हामीले त्यही पाइरहेका छौँ। यसमा मेरो दोष छैन, समाजले मलाई स्वीकार गरियोस्, समाजले मलाई विश्वास गरिदियोस् र समाजले मलाई स्वीकार गरिदियोस्, मेरा कुरा सुनिदियोस् भन्ने चाहना हुँदो रहेछ है। यो चाहना होइन, उसको जुन मनोविज्ञान छ, उसको यो भावना छ, यो भावना चाहिँ साथीभाइले, समाजले, घर परिवारले चाहिँ के गर्नु पर्यो, बुझिदिनु पर्यो। दोस्रो नम्बरमा समाजको दायित्व पनि त्यो हो है। र त्यस्तो पीडामा भएको छ भने आफैभित्र गुपचुप चाहिँ राख्नु हुँदो रहेन रहेछ है। जब पीडकले सजाय पाउँछ नि, पीडकले सजाय पाइसकेपछि त्यो पीडितको चाहिँ आत्मबल बढ्छ के। उसले के सोच्छ भन्दा मेरो यसमा दोष रहेन रहेछ, दोष त त्यही पीडकको रहेछ, त्यही भएर उसले सजाय काटिरहेको छ होइन भन्ने खालको चाहिँ सोचाइ, त्यस्तो धारणा, त्यस्तो हिम्मत चाहिँ उसमा बढेर जान्छ। त्यही भएर यस्ता केसहरू हुँदाखेरि गुपचुप राख्ने, बिचैमा मिलाउने होइन, बार्गेनिङ गर्ने काम गर्नु पनि भएन। र प्रहरी प्रशासनले पनि के गर्नु पर्यो भन्दा यस्ता घटनाहरू आउने बित्तिकै अथवा केस आउने बित्तिकै एकदमै तुरुन्तै के गर्नु पर्यो, छानबिन गर्नु पर्यो होइन, केसलाई अगाडि बढाउनु पर्यो। कहिलेकाहीँ चाहिँ त्यसैलाई त्यही अविश्वास गरेर अनावश्यक प्रश्नहरू गर्ने, उसलाई शङ्काको नजरले हेर्ने काम पनि भइरहेको हामी कतिपय अवस्थामा पाउँछौँ होइन। एउटा पीडित चाहिँ न्यायको लागि चाहिँ गइरहेको हुन्छ, त्यसमा थप चाहिँ प्रहरी प्रशासनबाट थप पीडित बनाउने कामहरू पनि भएको भन्ने कुरा पनि हामी सुन्नमा आएका छन् क्या त्यस्ता कुराहरू। त्यही भएर यस्ता सिरियस केसहरूलाई प्रहरी प्रशासनले पनि एकदमै सिरियस रूपमा लिनु पर्यो होइन। अनि त्यो पीडकले होइन एकदम फास्ट्याग चाहिँ अदालतको चाहिँ व्यवस्था गरेर हुन्छ कि अथवा चाहिँ निरन्तर सुनाइको व्यवस्था गरेर हुन्छ कि चाँडोभन्दा चाँडो चाहिँ के गर्नु पर्यो, न्याय निरूपण गर्नु पर्यो है। ढिलो न्याय दिनु भनेको न्याय नदिए जस्तै हो कि। त्यही भएर घटना घटिसकेपछि उसले चाहिँ सहयोग माग्न आइसकिसकेपछि जसरी हुन्छ चाँडोभन्दा चाँडो त्यो केसलाई चाहिँ के गर्नु पर्यो, सल्ट्याउने काम गर्नु पर्यो। अनि राज्यले पनि के गर्नु पर्यो भन्दा यस्ता यौन हिंसाको बारेमा होइन, अनि यस्ता बलात्कारका केसहरूमा अथवा अझै स्कुल लेभलमै गुड टच ब्याड टच होइन, कस्तोलाई चाहिँ दुर्व्यवहार भन्ने, त्यस्तो दुर्व्यवहार हुँदाखेरि कसरी सुरक्षित हुने, कहाँ गएर आफ्ना समस्याहरू चाहिँ व्यक्त गर्ने होइन भन्ने कुराको बारेमा पनि के गर्नु पर्यो, अवेर गराउनु पर्यो। हटलाइन सेवाहरू प्रदान गर्न सकिने भयो होइन, काउन्सिलिङको व्यवस्था गर्नु पर्यो। मलाई लाग्दैन कि त्यस्ता पीडितहरूले चाहिँ काउन्सिलिङ सेवा, मनोपरामर्श सेवा पाइरहेका हुन्छन् होइन, त्यसबाट पनि कतिपय अवस्थामा चाहिँ वञ्चित छन्। अनि त्यस्ता समस्यामा परेका व्यक्तिहरूलाई पुनर्स्थापनाको पनि के हुनसक्छ, जरुरत हुनसक्छ। त्यही भएर प्रत्येक सकेसम्म जिल्लाहरूमा त्यस्ता भिक्टिमहरूलाई चाहिँ पुनर्स्थापनामा केन्द्रमा राख्ने होइन, उनीहरूका सिप सिकाउनुदेखि लिएर उनीहरूको चाहिँ आत्मबल बढाउने होइन, आफ्नो खुट्टामा आफै उभिन सक्ने बनाउने खालका ट्रेनिङहरू, त्यस्ता व्यवस्थाहरू पनि राज्यले चाहिँ गर्न चाहिँ एकदमै जरुरी हुन्छ।